साथीहरू नमस्कार। साथीहरू, म सुरज चन्द सधैँ चाहिँ तपाईहरु माझमा आज पनि नयाँ भिडियोका साथमा उपस्थित भइसकेको छु। साथीहरू, विशेष गरेर धेरै साथीहरूले चाहिँ मलेसियामा नेपालीहरूको महिनामा खर्च कति हुन्छ, के हुन्छ भनेर चाहिँ मलाई प्रश्न गरिराख्नु भएको थियो। त्यही प्रश्नलाई आज म उथलपुथल पल्टाएर चाहिँ लिएर आइसकेको छु। साथीहरू, विशेष गरेर आजको भिडियोमा तपाईहरुलाई चाहिँ मलेसियामा हामीहरू नेपालीहरूले कति खर्च गर्छौँ त त्यो विषयमा चाहिँ पुरा तपाईलाई जानकारी दिनेछु। त्यसका लागि तपाई चाहिँ यदि मेरो च्यानललाई नयाँ भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि च्यानललाई सब्स्क्राइब गरेर जोडिसक्नु भएको छ भने तपाई चाहिँ भिडियोमा लाइक अनि कमेन्ट गर्नुहोला। विशेष गरेर तपाईलाई थाहा छ, मैले मलेसियाका विभिन्न समाचारहरू, विभिन्न खबरहरू तपाईलाई चाहिँ दिने गरेको छु साथीहरू। अब त्यसकारण पनि आजको विषयवस्तु भनेको मलेसियामा नेपालीहरू धेरै हुनुहुन्छ र उहाँहरूले चाहिँ महिनामा कति खर्च गर्नुहुन्छ त, यो विषयमा म पुरा यो भिडियोमा भन्दैछु। त्यसका लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। तपाईँ यदि मलेसियादेखि हेर्दै हुनुहुन्छ भने तपाईँको कति खर्च हुन्छ, मैले भनेको मिल्यो कि मिलेन तल कमेन्ट गर्नुहोला। र तपाईँ यदि नेपालदेखि हुनुहुन्छ भने तपाईँ चाहिँ सिक्नुहोला र सुन्नुहोला, साँच्चै तपाईँले पनि यही तरिकाले चाहिँ अगाडि जानुहोला। अब विशेष गरेर साथीहरू, मलेसियामा नेपालीहरूले खर्च कति गर्छ त भन्दाखेरि यो नेपालीहरूले खर्च कति गर्छ भन्ने कुराहरूमा डिपेन्ड भन्दा पनि नेपालीहरू कस्तो ठाउँमा हुनुहुन्छ, उहाँहरू चाहिँ सहरमा हुनुहुन्छ या तपाईँ चाहिँ एउटा गाउँ एरियामा हुनुहुन्छ, त्यसमा फरक पर्छ। र अर्को कुरा भनेको उहाँहरू बस्ने ठाउँमा चाहिँ एउटा त्यो हाट बजार भन्छ, साँझ बिहान लाग्छ, त्यो छ कि छैन त्यसमा पनि फरक पर्छ। त्यसकारण पनि कसो खर्च कति हुन्छ महिनामा त्यो आज म तपाईँहरूलाई भन्दैछु। साथीहरू, अब विशेष गरेर के हो भने हामी चाहिँ जब मलेसिया आउँछौँ, मलेसिया आइसकेपछि कम्पनीहरूले भनेको हामीलाई दिने भनेको सिरप प्रायः जसो कम्पनीहरूले, सबै कम्पनीहरूले लगभग 100मा 95 कम्पनीहरूले दिने भनेको ग्यास चुल्हा र तपाईँको केही भाँडीकुँडीहरू हो, भाँडाकुँडाहरू है। अब त्यो कम्पनीले दिएको भाँडाकुँडाहरू र ग्यास चुल्हो चाहिँ हामीलाई चाहिँ सुरुमा चाहिँ उनीहरूले चाहिँ फ्री नै दिने गर्छ। अब त्यसपछि भनेको हामीले चाहिँ साथीहरू खाना आफै बनाउनु पर्ने हुन्छ। अब हामी नेपालीहरू प्रायः जसो के खाने गर्छौँ, भात खाने गर्छौँ। अब हामीले चाहिँ दिनको 2 टाइम खाना खाने गऱ्यौँ भनेपछि हाम्रो चाहिँ यदि दिनको तपाईँले आधी केजी चामल खानुभयो भने, आधी केजी चामलको भात खानुभयो भने महिनामा तपाईँको कति गयो, 15 केजी गयो साथीहरू। अब मलेसियामा अहिले मलेसियाको अवस्था र बजारको भाउ हेर्ने हो भने चामलको झन्डै झन्डै 4 रुपियाँ छ। र अब तपाईँ दिनको चाहिँ 2 रुपियाँको चाहिँ चामल खानुभयो, ल 3 रुपियाँको खानुभयो, ल 4 रुपियाँको खानुभयो, ल दिनको तपाईँले 1 केजी चामल खानुभयो भने पनि तपाईँको कति भयो महिनामा चाहिँ 30 किलो भयो। 30 किलोको तपाईँको 1 किलोको 4 रुपियाँको हिसाबमा कति भयो, 120 रुपियाँ भयो। ल चामलको मैले धेरै ओभरअल गरिदिएको तपाईँलाई, ओभर 120 रुपियाँको तपाईँले चामल खानुभयो। अब चामलसँग चामल 120 को खानुभयो, तर तपाईँले चाहिँ भात र चामल मात्रै खाएर त पेट भरिँदैन। अब त्योसँग हामीले के खानु पर्यो, तरकारी खानु पर्यो। अब तरकारी सरकारी यताउता अन्डा मासु दाल सबै कुराहरू यताउता लगाउने हो भने साथीहरू अब झन्डै झन्डै महिनामा 300 त्यसको जान्छ। 100 रुपियाँ चामल होइन, 300 तपाईँको तरकारी, 400ले खाना मात्रै खाने मान्छेको चाहिँ 400मा लगभग चाहिँ खर्च इनफ हुने भयो साथीहरू। तर कतिपय साथीहरूको योभन्दा पनि कम हुन्छ, किनकि थोरै भात खाने मान्छे त महिनामा 15 केजी मात्रै पनि चामल खान सक्छ, उसको भनेको झन्डै झन्डै तपाईँको 300ले पनि भ्याउने भयो। थोरै कम खानामा थोरै जसको आउँछ नि बजेट खर्च हुन्छ नि जसको महिनामा धेरै थोरै, उसको चाहिँ 300 त जसरी पनि पुग्छ साथीहरू है, खानाको मात्रै। अब फाल्तु खर्च भनेको साथीहरू मोबाइलमा रिचार्ज हान्नै पर्यो। रिचार्ज भनेको झन्डै झन्डै इन्टरनेटको रिचार्ज 35 रुपियाँ लाग्छ यहाँको, जुनसुकै कम्पनीको हाल्यो भने ल 35-40 भनौँ। अब कति भयो तपाईँ जोड्नुहोस् आफै है। ल म एकदम तपाईँको लो क्वालिटीको हिसाबमा गर्छु, खाना नर्मल खाना खाने र तपाईँको चाहिँ सामान्य खर्च गरेर चाहिँ यति हुन्छ भनेर, तर हाईको पनि म कुरा गर्छु। विशेष गरेर जसले चाहिँ सामान्य खाना खाइरहन्छ त्यसको चाहिँ 300 खानामा जाने भयो महिनाभरिमा होइन, अनि प्लस रिचार्जको जाने भयो 35-40 रुपियाँ, 350 भयो, प्लस यसो बाहिरतिर कहिलेकाहीँ घुम्यो भने 40-50 रुपियाँ त्यसमा गयो, 400 भयो होइन। अनि साथीहरू कहिलेकाहीँ यसो दारूसारू खाने बानी भयो भने 40-50 रुपियाँ त्यसमा जान्छ महिनामा, केही नभने 450 भयो। अब यति नै हो मान्छेले खर्च गर्ने भनेको प्रायः साधारण मान्छेले। यदि कुनै मान्छेको नसा यताउता धेरै उ छैन भने उसले खाना खान्छ, जसो उसले 20-30 किलो महिनामा चामल खाने भयो, बाँकी दाल तरकारीहरू खाने भयो भनेपछि उसको लगभग 400 450मा चाहिँ महिनाको इनफ हुने भयो मोज मस्ती गरेर। अब यसमा पनि साथीहरू हेर्नुहोस्, जसले चाहिँ दाल भात तरकारी र भात बाहेक अनि यताउता फाल्तु बाहिर घुम्ने, दारू सारू इधर उधर गर्ने हो भने फाल्तु झन्डै झन्डै त्यसमा पनि 250-300 जति खर्च हुन्छ साथीहरू। अब महिनामा 2-3 चोटि दारू खाने मान्छे होइन, अनि तपाईँ चाहिँ 1-2 चोटि बाहिरतिर घुम्ने मान्छे होइन, त्यसो भयो भने 600-700 जति लगभग महिनामा खर्च हुन्छ। अब अहिलेको रेसियोमा हेर्ने हो भने कम खर्च गर्नेको नेपाली 12 देखि 14 हजार रुपियाँ मलेसियामा खर्च हुन्छ खानाको र महिनाभरिको भनौँ, र धेरै गर्ने मान्छेहरूको भनेको 20 हजारदेखि 25 हजारसम्म महिनामा खर्च हुन्छ। र अब बाँकी तपाईँको चाहिँ कति हुन्छ त्यो चाहिँ तपाईँ जानकारी गर्नु होला साथीहरू। अब मेरो चाहिँ कति खर्च हुन्छ म मेरो हिसाब गर्छु। विशेष गरेर मैले भनेको दिनको आधी केजी चामल खाने गर्छु र आधी केजी चामलको भात खायो भने मेरो चाहिँ महिनामा 15 किलो चामलको भात खाने भए र 15 किलो गर्दाखेरि 60 रुपियाँ हुन्छ साथीहरू मेरो। र बाँकी मैले दाल तरकारी यताउता सबै कुराहरू मासु गर्दाखेरि चाहिँ झन्डै झन्डै मेरो 300 जान्छ, मेरो 350 त्यो भइसक्यो। र मैले महिनामा चाहिँ झन्डै झन्डै 50 देखि 60 रुपियाँ मोबाइलमा चाहिँ रिचार्ज हान्ने गरेको छु। र त्यो गर्दाखेरि मेरो कति भयो, झन्डै झन्डै 450 भयो साथीहरू। अनि बाँकी भनेको मेरो खासै त्यति खर्चहरू हुँदैन, तर खल्तीमा म 200-400 रुपियाँ मैले राखिराख्नुपर्ने हुन्छ, किनकि म कहिले बाहिर जान्छु, कहिले कता जान्छु। त्यो भएको हुनाले मेरो महिनामा चाहिँ टोटली पकेट खर्च सहित लगभग 800 जति मेरो खर्च हुन्छ साथीहरू। 800 जति मेरो खर्च हुँदाखेरि मेरो 25,000 जति नेपाली लगभग महिनामा चाहिँ सकिने भयो यहाँ। अब तपाईँको चाहिँ कति हुन्छ त्यो तपाईँ चाहिँ कमेन्ट गर्नु होला। अब मेरो चाहिँ 800 जति खर्च भयो पकेट मनी सहित होइन, मेरो हुनु पऱ्यो कि महिनामा यति चाहिँ जान्छ। अब तपाईँको चाहिँ कति जान्छ? अब कतिपय साथीहरूमा कसो हुन्छ भने तपाईँको चाहिँ नजिकैमा, रोम नजिकैमा यहाँको पासामालम लागेको हुन्छ, त्यहाँ सस्तो सामानहरू पाउँछ साथीहरू, हरेक कुराहरू साग तरकारी यताउता भन्ने मैले सुनेको, तर मैले किनेको छैन है पासामालममा। हुँदाखेरि झन्डै झन्डै साथीहरूले 250 पनि खाना खाँदो रहेछ, किनभने अब तपाईँ तरकारी सस्तो छ, मासु सस्तो छ, सबै कुराहरू सस्तो छ भनेपछि उनीहरूको चाहिँ सस्तो आउने भयो। तर कतिपय साथीहरू फेरि 250 भन्दा कम पनि खाने छन् यहाँ फेरि। यस्तो साथीहरू राम्रोसँग खायो भने 400 खर्च हुन्छ महिनामा, तर त्यो भात अनि अन्डामा झोल हालेर खायो भने तपाईँको चाहिँ 150 200 पनि मान्छे खाइदिन्छ, तर हामी त त्यसरी सकिँदैन हो। त्यसकारण मैले के भनेको साथीहरू, मान्छेले चाहिँ खर्च कसरी गर्छ र उसले खाना कसरी खान्छ त। कतिपय साथीहरू त एक टाइम पनि खाना खाने होलान् त होइन, तर मैले सबैलाई भन्न खोजेको होइन, त्यस्तो मैले देखाएको छु। अब तपाईँले चाहिँ दिनमा कति टाइम खाना खानुहुन्छ, के के खानुहुन्छ होइन, त्यही हो। अब धेरै सबै कुराहरू खानुपर्छ, मैले चाहिँ फलफुल पनि खानुपर्छ, अन्डा पनि खानुपर्छ, माछा मासु पनि खानुपर्छ, यताउता भन्यो भने 400 भन्दा माथि जाँदैन खानाको। तर अन्डा पनि खानु हुँदैन, के पनि खानु हुँदैन, भात र अलिकति दाल मात्रै खानुपर्छ भन्ने साथीहरूको 150-200 पनि होला होइन। त्यसकारण मान्छेहरूमा फरक पर्छ, कसले कति खर्च गर्छ। जे भए पनि मलेसियामा चाहिँ तपाईँको चाहिँ 10-12 हजारदेखि 25,000 सम्म यहाँ महिनामा चाहिँ खर्च गर्ने नेपालीहरू छन्। त्यो आफ्नो आफ्नो भर पर्ने कुरा हो। यानि कि तपाईँको चाहिँ झन्डै झन्डै 200 देखि 600 रिङ्गेटसम्म महिनामा यहाँ नेपालीहरूको चाहिँ खर्च हुने गर्छ साथीहरू। अब तपाईँले चाहिँ आएर कसरी खर्च गर्नुहुन्छ, के गर्नुहुन्छ, तपाईँको कुराहरू हो। अब मान्छेहरू है, मैले भनिसकेँ, कुनैले चाहिँ थोरै पनि खर्च गर्ने हुन्छ, कुनैले धेरै पनि खर्च गर्ने हुन्छ, कुनैले चाहिँ तपाईँको चाहिँ नुनसँग पनि भात खाइदिन्छ, दालसँग पनि भात खाइदिन्छ। हामी त सकिँदैन। अब हामी त कसो भइयो भने साथीहरू, दाल भात तरकारी सबै कुराहरू चाहियो। त्यो हुँदाखेरि साथीहरू महिनामा गइहाल्छ यताउता 100-200 रुपियाँ खल्तीमा पकेट खर्च पनि हुनै पऱ्यो, नभएर भएन। त्यो भएको हुनाले मैले भन्छ कि मेरो चाहिँ महिनाको 800 रुपियाँ नेट खर्च हुन्छ र 800 रुपियाँ खर्च भएर म चाहिँ यहाँ बस्छु साथीहरू है। अब तपाईँको चाहिँ कति हुन्छ त खर्च विशेष गरेर त्यो चाहिँ तपाईँ कमेन्ट गर्नु होला। अब तपाईँमा त्यो ट्याक्कै तपाईँ चाहिँ भन्नु होला है। तर धेरै साथीहरू धेरै खाले कमेन्ट आउला यो भिडियोमा पनि, किन भनेपछि उहाँहरूले चाहिँ कुनैको चाहिँ 200 पनि खर्च होला, कुनैको 300 पनि खर्च होला, कुनैको चाहिँ 400 होला, कुनैको 500 होला, कुनैको 600, अब मेरो 800 खर्च हुन्छ। त्यसकारण तपाईँको चाहिँ कति हुन्छ त्यो कमेन्ट गर्नु होला होइन। मैले भनेको ठ्याक्कै एकुरेट चाहिँ मिल्छ भन्ने पनि होइन, मैले भनिसकेँ अघि नै, अवस्था, समय, परिस्थिति र मान्छे हेरेर चाहिँ यहाँ खर्च हुने गर्छ। तर जे भए पनि रेसियोमा चाहिँ प्राय सबै नेपालीहरूको 300 भन्दा माथि नै खर्च भइरहेको हुन्छ। 300 देखि 600-700 सम्म महिनामा यहाँ खर्च हुन्छ। 300 भन्दा तल चाहिँ भ्याउँदैन मैले जहाँसम्म लाग्छ होइन। अब 300 मात्रै पनि महिनाको खर्च भयो भने अहिलेको अवस्थामा झन्डै झन्डै 10,000 हो। अब जसको 600 खर्च भयो त्यो भने 18-20 हजार हो, जसको 800 भयो त्यसको 24-25 हजार पुग्यो। मेरो भनेको नेपाली 25,000 हरेक महिना खर्च भइरहेको हुन्छ साथीहरू, नगरौँ भन्दा पनि भइहाल्छ। अब प्रायः साथीहरूले 35 रुपियाँको रिचार्ज हालिरहेको हुन्छ, मैले चाहिँ 60 रुपियाँको लगभग हाल्नुपर्ने हुन्छ, किनभने मैले भिडियोहरू बनाउँछु, भिडियोहरू पोस्ट गर्छु यताउता सबै, मेरो यहाँ वाइफाई छैन। त्यो भएको हुनाले अब तपाईँहरूको चाहिँ त्योभन्दा कम हुनुपर्छ र कम पनि गर्नु होला, धेरै गर्नु पनि हुँदैन। अहिले पैसाको रेट पनि वात्तै बढेको छ साथीहरू, यो एउटा खुसीको कुरा हो, किनकि मलेसियन रिङ्गेटको रेट 32 पुगेको थियो अस्ति, आज मैले चेक गरेको छैन, जे भए पनि तपाईँको चाहिँ आज पनि 31 भन्दा धेरै धेरै छ। तपाईँहरू चाहिँ एकदम यो बेला चाहिँ जोगिएर चाहिँ पैसा कमाएर नेपाल पठाउने कोसिस गर्नुहोला र आफ्नो चाहिँ के समस्या छ त्यसलाई समाधान गर्नुहोला होइन। मैले चाहिँ तपाईँहरूलाई चाहिँ आजको जुन जानकारी दिएको छु यो जानकारीमा तपाईँलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो तल कमेन्ट गर्नुहोला। धन्यवाद। जय देश जय नेपाल। अर्को भिडियोमा फेरि म तपाईँहरूमा चाहिँ उपस्थित हुने नै छु है त।